प्रतियोगिता भएको थियो। यसैमा आउनुहुने दर्शक महानुभावहरूको भिड हो।
कार्यकर्ता तथा बावजुद हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने श्रद्धेय कार्की साहब उहाँ बाहिर निस्किनुपर्ने उहाँले चाहिँ हामीसँग सूचना सम्प्रेषण गर्नुभएको छ। उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँको यात्रा शुभ रहोस् भन्न चाहन्छौँ। अब हामी पुरस्कार वितरणलाई अगाडि बढाउन गइरहेका छौँ। हामी पुरस्कार वितरण प्रक्रियामा अगाडि बढ्न गइरहेका छौँ। आजको यो फाइनल म्याचको म्यान अफ the म्याचको पुरस्कार हस्तान्तरणका निमित्त मनोरम फाउन्डेसनबाट प्रायोजित पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय दिलीप श्रेष्ठज्यूलाई म अगाडि निम्त्याउँदछु। त्यसै गरी रुद्राक्ष व्यवसायी सङ्घबाट प्रायोजित म्यान अफ the म्याचको पुरस्कार हस्तान्तरण गरिदिनु हुन श्रद्धेय भूपेन्द्र कार्कीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म्यान अफ the म्याचको पुरस्कार सौजन्य गर्नुहुने नेपाल खेलकुद महासङ्घ संखुवासभा जिल्ला अध्यक्ष सुनिल श्रेष्ठज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। आजको फाइनल म्याचको म्यान अफ the match पदक भएको छ केपिएफ क्लबका जर्सी नम्बर 10 विजय थापा। विजय थापालाई म म्यान अफ the म्याचको पुरस्कार ग्रहण गर्न अगाडि निम्त्याउँदछु। अत्यन्त उत्कृष्ट खेल प्रश्नले आफ्नो टिमलाई विजयसम्म पुर्याउन एक लिडरको रूपमा काम गर्नुहुने, मेहनत गर्नुहुने श्रद्धेय कप्तानी खेलाडी विजय थापाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम हामी रुद्राक्ष व्यवसायी सङ्घ संखुवासभाबाट प्रायोजित रुद्राक्ष व्यवसायी सङ्घबाट प्रायोजित 5000 हामीले त्यो एउटा म्याच बल उपलब्ध गराउने हामीले विगत 16वटा म्याचमा उपलब्ध गराएका छौँ। श्रद्धेय रुद्राक्ष व्यवसायी सङ्घका व्यवसायी मित्रहरू, त्यसै गरी आज पुरस्कार हस्तान्तरण गर्न पाउनुहुने केन्द्रीय प्रतिनिधि श्रद्धेय भूपेन्द्र कार्कीज्यूप्रति हामी सम्मान व्यक्त गर्दछौँ। समग्र रुद्राक्ष व्यवसायीज्यूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। केपी ग्राउन्डको भलिबल हामीले सोभेनियरको रूपमा, एउटा उपहारको रूपमा हामीले प्रदान गर्दछौँ। धन्यवाद श्रद्धेय भूपेन्द्र कार्कीज्यू। त्यसै गरी मनोराम प्रतिष्ठानबाट श्रद्धेय सुजन श्रेष्ठबाट प्रायोजित फाइनलिस्ट टिममा म्यान अफ the match प्राप्त गर्ने खेलाडीलाई खत्र श्रेष्ठ केपिएफ क्लबका टिम कोच, एसिस्टेन्ट कोच र टिम म्यानेजर एवं टिम क्याप्टेन चारजना महानुभावहरूलाई म अगाडि निम्त्याउन चाहन्छु। केही क्षणका लागि हाम्रो स्थानीय अभिभावक व्यवसायीले खेलाडीहरूको प्रोत्साहन स्वरूप अहिले टिमका team captain, assistant New Lotus Trade and सप्लाइजबाट नगद रु 10,000 प्रथम हुन सफल टिमलाई नगद रु 10,000 प्रोत्साहन रकम उपलब्ध गराउँदै हुनुहुन्छ। हामी श्रद्धेय खत्र श्रेष्ठप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। उहाँले व्यक्तिगत रूपमा प्रोत्साहित भएर यो पुरस्कार हस्तान्तरण गर्नुभएको छ। हामी सम्मान व्यक्त गर्दछौँ श्रद्धेय Khatra Shrestha, New Lotus Trade and Supply. धन्यवाद। अब भने हामी पुरस्कारको क्रममा अगाडि बढाउन गइरहेका छौँ। श्रद्धेय महानुभावहरू, खेलाडी मित्रहरू, अब संयुक्त रूपमा टच्चाक्क फोटो खिची हामी पुरस्कार हस्तान्तरण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। विजयी हुने खेलाडी, team manager, assistant coach, महानुभावहरूलाई 30,000 प्रोत्साहन गर्नुहुने मकाली टेक्निकल इन्स्टिच्युटका प्रतिनिधि प्रमुख श्रद्धेय दिलीप श्रेष्ठज्यूलाई म पुरस्कार हस्तान्तरणका लागि भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धेय विजेता टिम एपिएफ क्लबलाई यहाँ पङ्क्तिबद्ध भइदिन, यो प्रशिक्षकको भागमा पङ्क्तिबद्ध भई रूपमा व्यवस्थापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। द्वितीय हुने गण्डकी प्रदेश भलिबल टिमलाई पनि यहाँ पङ्क्तिबद्ध भइदिन व्यवस्थापन मिलाइदिन अनुरोध हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तृतीय हुने नेपाल पुलिस क्लब मित्रहरूलाई पङ्क्तिबद्ध रूपमा यहाँ प्रशिक्षकको क्षेत्रमा उपस्थित गराइदिन म सादर अनुरोध गर्दछु भने पञ्चम हुने त्रिभुवन आर्मी क्लबलाई पनि यहाँ पुरस्कार वितरणमा पङ्क्तिबद्ध भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीलाई यहाँहरूले स्वीकार गरेर आदरणीय अनुशासित खेलाडी मित्रहरूले हाम्रो यो पुरस्कार वितरणलाई सकेसम्म सहज रूपमा अगाडि बढाउन सहयोग गरिरहनेछ हार्दिक विश्वास लिएका छौँ। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, दर्शक अतिथि र हाम्रा अभिभावक श्रद्धेय महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्दै उपचार अगाडि बढाउन खेलाडी मित्रहरूलाई पङ्क्तिबद्ध गराइदिन सर्वप्रथम यस कार्यमा सहयोग गरिदिन लाइनमा ल्याइदिन म सादर अनुरोध गर्न चाहन्छु। र सातौँ स्थान हासिल गर्ने सफल त्रिभुवन आर्मी क्लब, त्रिभुवन आर्मी क्लबका खेलाडी टिम म्यानेजर, टिम कोच, एसिस्टेन्ट कोच क्षेत्रमा पङ्क्तिबद्ध भइदिन, त्यसै गरी तृतीय स्थान हासिल गर्ने नेपाल पुलिस क्लब र सातौँ स्थान हासिल गर्ने त्रिभुवन आर्मी क्लब सबैलाई पङ्क्तिबद्ध भइदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सातौँ स्थान, चौथो स्थान हासिल गर्ने सफल त्रिभुवन का प्रतिनिधि
अब सकियो नि होइन?